सबजनालाई स्वागत छ फेरि यो मेरो नयाँ भिडियोमा। र म चाहिँ आज बिहान बिहानै गाउँबाट पोखरा झरेको छु एउटा सानो कार्यक्रमको लागि। कार्यक्रम सानो त होइन, कार्यक्रम ठुलो। हामी गुरुङहरूभित्र अब विभिन्न थरहरू हुन्छ होइन, र यो कुराहरू चाहिँ हामीले जानेर राख्नु पर्दो रहेछ। किनकि म पनि अब गुरुङको छोरा त हो, तर सानैबाट गाउँमा नहुर्किकन पोखरामा हुर्किएर कम्प्लिटली आफ्नो कम्युनिटी, आफ्नो कल्चर, आफ्नो वेशभूषाबाट एकदम पर रहेर हुर्केँ। अनि पहिला पो अब केटै थिएँ, भर्खरै बच्चै थिएँ होइन। अहिले त ठुलो भएपछि अब धेरै कुराहरू चाहिँ हामीले बुझ्न पर्ने रहेछ। एउटा म्याच्योर्ड मेल भएपछि आफ्नो होइन संस्कृतिहरू, आफ्नो होइन कल्चर के छ, आफ्नो रीतिथिति के छ भन्ने कुराहरू बुझ्न पर्ने रहेछ। अनि त्यही हो गाइज, अब गुरुङहरूभित्र यति धेरै गुरुङहरू हुनुहुँदो रहेछ। म चाहिँ थिम्मे गुरुङ हो। हामीले चिन्नु पर्ने रहेछ कि आफ्नो मामा माइजू को पर्छ, आफ्नो बाउबाजे को पर्छ होइन। त्यही भएर म चाहिँ अझै यो सबै सिक्ने क्रममा छ। मैले जति जति जान्छु त्यो तपाईँहरूलाई सिकाउँदै गरौँला होइन। अब हाम्रो चाहिँ त्यही हो, आज थिम्मेहरूको भेटघाट कार्यक्रम रहेको छ। गाउँ खोलामा अब होटलहरू त धेरै छ, खाना खाने होटलहरू होइन, तर मलाई एकदमै प्याक लाग्ने, मलाई एकदम कम्फर्टेबल फिल हुने उहाँ चाहिँ अब स्यार्चोकतिरको हुनुहुन्छ अरे। त्यसैले पनि हाम्रो यहाँ राम्रो बन्डिङ र राम्रो सहज के भन्छ अब त्यो एकदम कम्फर्टेबल फिलवाला जोन चाहिँ यहाँ यसमा छ।
सबैलाई नमस्कार। मेरो नाम बुद्धि प्रसाद लामिछाने, सीता खाजाघर काउखोलाको सञ्चालक। के तपाईँ घुम्न जान चाहनुहुन्छ, घुम्न आउने प्लानिङमा हुनुहुन्छ? सिक्लेस, ताङतिङ, कोरी, कपुचे, याङ्जकोट लगायत विभिन्न गन्तव्य रमणीय स्थलहरूमा तपाईँको योजना घुम्न जाने छ भने तपाईँ एयरपोर्टबाट आउँदै हुनुहुन्छ भने सिधै ट्याक्सी चढेर काउखोला आउन सक्नुहुनेछ। यदि तपाईँ बसबाट आउँदै हुनुहुन्छ भने अमरसिंहमा झरेर त्यहाँबाट पनि ट्याक्सी लिएर सिधै काउखोलाको लागि यात्रा तय गर्न सक्नुहुनेछ र काउखोलाबाट तपाईँहरूको गन्तव्य तय गर्न सक्नुहुनेछ। यहाँनिर आएर तपाईँले विभिन्न प्रकारका खाजा नास्ताहरू खान सक्नुहुनेछ। हामी तपाईँहरूको लागि व्यवस्था गर्नेछौँ। सीता खाजाघरलाई विशेष गरी सम्झेर आइदिनु होला। तपाईँहरूको लागि विभिन्न घुम्न जाने ठाउँ गन्तव्यहरूको चाहिँ सम्पूर्ण डिटेल्सहरू, इन्फर्मेसनहरू हामी दिन तयार छौँ। कसरी जाने होला कन्फ्युजमा हुनुहुन्छ, लागतको विषयमा, गाडीको व्यवस्थाको विषयमा, कहाँबाट साधन स्रोतहरूको चाहिँ व्यवस्था छ, तपाईँहरू अन्यलमा हुनुहुन्छ, काउखोला कहीँ कतै वरिपरि आएर तपाईँहरू कन्फ्युजनमा हुनुहुन्छ, यत्रतत्र अन्यलमा हुनुहुन्छ भने सिधा सीता खाजाघरमा आएर सम्पर्क गर्नुहोस्, त्यो मौका दिनुहोस्। हामी तपाईँहरूलाई सेवा गर्न तयार छौँ। कहीँ कतै मिस्टेक भएमा हजुरहरूले कुनै अप्ठ्यारो नमानिदिनु होला। हामीलाई सुधार्ने मौका दिनुहोस्, राय सल्लाह सुझाव दिन सक्नुहुनेछ। फेरि हामीले पुनः आफ्नो गल्तीलाई चाहिँ स्वीकार्दै हामीले आगामी दिनहरूमा तपाईँहरूलाई अझ स्वच्छ खानेकुराहरू तपाईँहरूलाई चाहिँ उपलब्ध गराउन सकौँ भन्दै एक पटक होइन पटक पटक सिक्लेस, ताङतिङ, याङ्जकोट लगायत विभिन्न ठाउँहरूमा चाहिँ गन्तव्यहरूमा चाहिँ आइदिनु होला। सीता खाजाघरलाई सम्पर्क गर्नुहोस्। फोन नम्बर र विभिन्न खानेका परिकारहरू तपाईँहरूले देख्न सक्नुहुनेछ। सम्पर्क गरेर आउनु है त। हस्, धन्यवाद।
र मैले फाइनल्ली भेट भइसकेको छ हाम्रो दिदीहरू। अब ठुलोबाबु पनि यहाँ हुनुहुन्छ। अनि ठुलोबाबु अलि बिरामी हुनुहुन्छ। दिदीहरू नमस्ते बाजे। हाम्रो सबै अहिले हाम्रो थिमे खोलाकै याङ्जकोटको सबैभन्दा ठुलो चाहिँ हाम्रो बाजे हुनुहुन्छ, एकदम सिनियर।
पुसको 5 गते चाहिँ याङ्जकोटको मात्रै नभइकन हामी पाँच गाउँको मालिङ, घनपोखरा, पसगाउँ, नाइधर र याङ्जकोट गरी पाँच गाउँको चाहिँ हाम्रो सम्पूर्ण थिमे भाइखलाको आज चेलीबेटीको ज्वाइँ चेलाहरूको चाहिँ सम्मान गर्ने, प्रीतिभोज गर्ने कार्यक्रम रहेकोले आज सम्पूर्णलाई निम्तो दिएको छु। सकेसम्म सायद सबै आइपुग्छ होला, आइसकेको पनि छ र खाँदै पनि छ, रमाइलो पनि गर्दैछ। त्योभन्दा चाहिँ खानापिनु भन्दाखेरि भन्दा हाम्रो चाहिँ चेलीबेटी दाजुभाइको चिनजानो गर्ने, आफूभित्रमा दाजुभाइको मान मनितो र आफूले चिनेको आफन्तलाई सबभन्दा चिनोजानो गर्ने र हाम्रो पछिको पिँढीलाई चाहिँ हाम्रो भाइखला यसरी छ है, हाम्रो गाउँको यसरी छ है, हामीले यसरी चिन्नुपर्छ, हामीले यसरी जानुपर्छ भन्ने चाहिँ हामीले मान्यता राखेर चाहिँ हामीले यो भाइखलाको चाहिँ सुरुवात गरेको छ। हाम्रो मुख्य चाहिँ भाइखलाको नाम के छ भने मुइली चुम्बा पोखरेली थिमा भाइखला भनेर चाहिँ हाम्रो ब्यानर पनि त्यही छ, हाम्रो त्यसरी छ। त्यसरी चाहिँ हामीले खानपिनको साथमा हाम्रो भाइखलालाई चिनजानो होस् भन्ने उद्देश्यले हरेक वर्ष यो कार्यक्रम राखेको छ।
गाइज हेर्नुहोस् त, मेरो हुन नसकेको बुढी यति राम्री भएर बसेको यार। र यो थिम्मे होइन है। तर क्रोसोमे हो होइन, साक्कै सोल्टिनीहरू पर्छ कि क्रोसोमेहरू चाहिँ।
पर्छ होइन, म त साक्कै हो भन्नु।
यो त मेरो साक्कै सोल्टिनी हो। हामी चाहिँ सानैबाट होइन यसरी हुर्क्यो नि त, मैले भनेँ नि त, आउट अफ the community हुर्क्यो। त्यही भएर चाहिँ मैले होइन आफ्नै मान्छेहरूको भेट्छ होइन, कोहीले कोही कोही चाहिँ मान्छे चिन्या हुन्छ तर साइनो थाहा नभएर है भनाम कि नभनाम।
त्यस्तो हुन्छ, कहिले के हुन्छ होइन। अनि त्यो गर्दाखेरि चाहिँ अब पहिला हामी सानो केटाकेटी हुँदाखेरि पो अब जसले पनि अब माफ गर्थ्यो होइन। अब अहिले त ठुलो भयो, अब हामीले चिन्नु पर्ने हुन्छ, तर त्यो नचिनेको हुनाले अब हामीले गाली चाहिँ अब खानु चाहिँ पर्छ, त्यो खानु स्वाभाविक पनि हो। अब गाली खाएपछि अलिक चिनिन्छ नि त।
अनि आफ्नो गाउँको थिमे हाम्रो मामाहरू त सबै चिन्छ होला नि। अनि अब लमजुङतिरको पनि मामाहरू मिसेछ नि त, त्यही भएर अब चिनजान गर्नुपर्छ।
हाम्रो वैष्णवीलाई दिप्सनाले यति राम्रो बनाइदिएको छ मेकअप गरेर। भरे दिप्सना नाच्ने हो कि होइन? हो ल है, राम्रोसँग नाच है, साइला अङ्कलले साइला दादाले खिचिदिन्छ। ए हामी खाजा खाने भनेर दुईवटा लुखुर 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 यता आइपुग्यो। ए अन्त हाम्रो थिम्मे खलकहरू यति धेरै हुनुहुन्छ। नमस्ते बाजे। को हुनुहुन्छ? आमा guys, there are lot of people. बाजे ओए हाम्रो फुपू ग्याङ यता रहेछ नि त। फुपू गीता, चोखमाया, हाकिम साहब, अन्त दिदी, ए फुपू। सानान्छीले मेरो लागि खाजा निकाल्दै हुनुहुन्छ, बजे र सानान्छी मिलेर, नल्छे र बजे मिलेर सोल्टी र नातिको लागि क्रम यहाँ निकै प्राइस हुन्छ। मामा दिदी बहिनी, नमस्ते मामा, एकदम सन्चै हो मामा, सन्चै हुनुहुन्छ हजुर?
कहिले हिजो आउनुभएको?
म आज आएको नि मामा, ल हजुरलाई स्वागत छ है पार्टीमा, रमाइलो गर्नु। हाम्रो मामा चाहिँ थिम्मेको ज्वाइँ हुनुहुन्छ है फेरि है। म उता फोटो खिच्न बिजी भएको थिएँ होइन, त्यो टाइमसम्म मलाई यहाँ चाहिँ खाजा रेडी गरेर राख्दो रहेछ हाम्रो सोल्टिनीले उता गयो। म बसेको टेबलमा हाम्रो मासी हुनुहुन्छ, मासी है, अनि हामी दिपा बहिनी। मासी दिपा बहिनी दुइटै लजाएर बोल्न मानेनन् गाइस। ए मेरो भान्जी पनि, मेरो भान्जीले मलाई सुन्तला ल्याएर दिएको। हाम्रो कञ्च बाबु पनि है, कञ्च बाबु एकचोटि हाई गरिदिनु नि क्यामेरामा। म हल्का अघि कार्यक्रममा थोरै खाएर यसो हल्का भएको छु, माइन्ड नगर्नु होला, that kind of happens होइन, अलिकति कम्प्लिटली नकआउटै भएर त्यो छुट्टै कुरो हो। एक्चुली यहाँ चाहिँ हाम्रो सम्मान होइन, हाम्रो अतिथिहरूलाई सम्मान गर्ने कार्यक्रमहरू भइरहेको छ।
हेलो, सबैजनालाई नमस्ते। बाबा आमालाई सेवा ढोक। अहिले 2082 पुस 15 को ल्होसारको अवसर पारेर हामीले हाम्रो चेलीबेटीलाई स्वागत र सम्मान गरिरहेको अवस्था हुन्छ। अहिले 5 गते हो, त्यो समय अनुकूल हुन्छ।
फाइनल्ली हाम्रो यहाँ स्वागत नृत्य हुँदैछ। हाम्रो कञ्च बाबुहरू बाजेहरू नाच्नु भयो। अरू मैले चिन्न गाह्रो भयो, म एकदम माफी माग्न चाहन्छु म पछि हजुरहरूलाई होइन। I really want to know all of them, but अहिलेलाई डान्स हेरौँ।
हाम्रो थिमे परिवारको त्यहाँ कार्यक्रमहरू चलिरहेको छ र म चाहिँ यही कार्यक्रम हुँदा हुँदा चाहिँ चल्दिनु पर्यो। एक्चुली मैले चाहिँ हाम्रो थिमे परिवारको बारेमा करेन्ट स्ट्याटस के छ हाम्रो थिमे परिवारहरूको होइन, र हाम्रो थिमे परिवारहरू कहाँ कहाँ कसरी छ भनेर बुझ्न खोजेको, बट हाम्रो अध्यक्षज्यू उहाँ अलिक बिजी नै हुनुहुन्छ कार्यक्रममा। अनि म पनि अब फेरि गाउँ जानुपर्ने भयो नि गाइस। र यति भन्दै म हजुरहरूबाट बिदा हुन चाहन्छु। कार्यक्रम स्टिल रनिङ भइरहेको छ। हाम्रो बहिनीहरू, हाम्रो बाजेहरू होइन, हाम्रो नाता अनुसारको सबैजना उपस्थित हुनुभएको छ र यो नै एकदम खुसीको माहौल रहेको छ। यति भन्दै यदि हजुरहरू पनि गुरुङ हो भने हजुरहरूले यताउता हुन्छ नि फेसबुकतिर, टिकटकतिर, युट्युबतिर प्राउड टु बी गुरुङ लेख्नुभन्दा अगाडि एकचोटि हजुरले हजुरको गुरुङको हिस्ट्री बुझ्नुहोस्, हजुरको कल्चरलाई राम्रोसँग बुझ्नुहोस्, तपाईँ बोर्न गुरुङ हो कि बुद्ध होइन, त्यो कुराहरू चाहिँ हजुरहरूले याद गर्नुहोस् र हजुरहरूको अब नाता, साइनो, गोताहरू चाहिँ हजुरहरूले चिनेर राख्नुहोला। र यदि हजुरहरूले फेसबुकमा है, यो कुरा चाहिँ म सम्पूर्ण नेपाली गुरुङहरूलाई भन्न चाहेँ, नेपालमा जति पनि गुरुङहरू हुनुहुन्छ, नेपालमा मात्र होइन, गुरुङ ओभरअल संसारभरि कति धेरै हुनुहुन्छ। फेसबुकमा चाहिँ नाम चाहिँ अन्यथरी नराखिदिनु होला होइन। यदि ड्यास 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 गुरुङ राखेको छ भने हजुर कुन थरको गुरुङ हो त्यो पनि राखिदिनु होला, टु मेक थिङ्स क्लियर। किनकि कस्तो केस भयो अरे भन्दाखेरि चाहिँ गुरुङ गुरुङ बिहा गर्यो अनि लास्टमा गएर दुइटै एउटै होइन, एउटै थरको गुरुङ रहेछ अथवा दिदीबहिनी पर्ने उसको रहेछ भन्ने यस्तो कुराहरू पनि एकदम धेरै समस्याहरू चाहिँ क्रिएट गरिरहेको छ यसले। त्यही भएर चाहिँ यदि हजुरहरूले फेसबुकमा हजुरहरूको नाम राख्नुभयो भने ठ्याक्क हजुरहरूको थर पनि लेख्नु होला। यति भन्दै म हजुरहरूबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।